आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले कार्यक्रममा निम्ताएका छौँ वरिष्ठ सङ्गीतकार तथा गायक सुर्य दयालु। उहाँ विगत 2 दशकदेखि सङ्गीत क्षेत्रमा सङ्गीत दिँदै आउनुभएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब मेरो त्यही हो, अब गीत सङ्गीतमै व्यस्त छु म। गीतहरू सङ्गीतहरू गरिरहेको छु, बसिरहेको छु, त्यही हो। त्योभन्दा अलावा केही छैन मेरो, गीत सङ्गीतै हो।
धेरै लामो समयदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
अब सङ्गीत क्षेत्रमा लागेर आफूले होइन, यही सङ्गीत क्षेत्रमा आफूले रोजेको पेसा अँगालेकोमा आफूलाई म खुसी लागिरहेछ होइन, रमाइलो लागिरहेछ गीत सङ्गीतमा लागेर मलाई।
सोचे जस्तो र मेहनत गरे जस्तो नाम तपाईँको चर्चित भएन भन्ने किसिमको कुनै गुनासो छ कि?
म त्यस्तो छैन मलाई, किन मैले गरेका सङ्गीतहरू, अब मैले गाएका गीतहरू जस मिडियामा बजिरहेका छन्, आइरहेका छन्, तर अब त्यही हो, अब त्यति हिट नभए पनि मैले गाएका सदाबहार गानाहरू, रेडियोमा गाएका गानाहरू, जस्तै बाहिर प्राइभेट स्टुडियोमा रेकर्ड गरेका गानाहरू बजिरहेका छन्, बिस्तारै बिस्तारै आइरहेछ मेरो गानाहरू। म खुसी नै छु, एक दिन आउँछ मेरो दिन आउँछ भन्ने मलाई पुरा विश्वास छ।
भन्नाले खरे जस्तो सर एक पटक आउने त्यसपछि सुकिहाल्ने होइन, समुद्र जस्तो एकदम गम्भीर भएर लाग्ने भन्नुहुन्छ।
खरे जस्तो होइन, गम्भीर भएर चाहिँ अब जस्तै सदाबहार सुगम सङ्गीत आफू पछिसम्म चाहिँ रहिरहने, सरानाती पलाती खलातीले सुन्ने बाबाको गाना भनेर चाहिँ सुन्ने खालको सदाबहार गानाहरू चाहिँ गाउन म चाहन्छु र त्यस्तै खालको गानाहरू पनि म कम्पोज गर्न चाहन्छु।
धेरै राम्रो सङ्गीत गर्नुहुन्छ। यो सङ्गीतप्रति, गीत सङ्गीतप्रति जुन तपाईँको इच्छा जागेर आयो, यता लाग्नुभयो, प्रेरणा कहाँबाट आयो?
यो मेरो प्रेरणा अब कसरी भनौँ, म पहिले स्कुलदेखि पढ्दैदेखिको गीत सङ्गीतमा बढी इन्ट्रेस्ट राख्थेँ, रुचि थियो मेरो बढी नै। पढ्दैखेरिदेखि नै गीतहरू गाउँथेँ अनि सङ्गीत पनि म आफै नै, तेरो बच्चादेखि मैले हार्मोनियम पनि बजाउँथेँ। हाम्रो घरमा एउटा चाहिँ सङ्गीतको माहौल थियो। मेरो दाजुहरू, मेरो बुवाहरू, सबै उहाँहरूले सबैले चाहिँ घरमा हाम्रो हार्मोनियम थियो, तबलाहरू थियो। प्रेरणा त्यसरी भनौँ न, अब त्यसरी बच्चादेखिको गीत सङ्गीतमा घरमा मेरो सङ्गीतको माहौल थियो। प्रेरणा त्यसरी नै मैले अब गीत सङ्गीतहरूमा लागेको
दर्शकवृन्द, उहाँ निकै नै मिठो सङ्गीत मात्रै होइन, निकै नै मिठो स्वरको धनी पनि हुनुहुन्छ। अहिले दर्शकहरूलाई एउटा कुनै गीत सुनौ।
हुन्छ।
सुनाउनु पर्दा कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ तपाईँ?
यो मैले आफ्नै स्वर सङ्गीत मेरो रहेको गाना छ एउटा, यो अमर गीत भनौँ होइन। जिउँदो छँदा अपमान सहेँ, आज हेर मान पाएँ, न त नामै कमाएँ न त दामै कमाएँ, मरेपछि सम्मान पाएँ भन्ने गाना म एक टुक्रा स्थायी सुनाउँछु यहाँलाई।
लयबद्ध सुन्न पाउँ नि त।
जिउँदो छँदा अपमान सहे, आज हेर मान पाएँ, जिउँदो छँदा अपमान सहे, आज हेर मान पाएँ, न त नामै कमाए न त दामै कमाए, न त नामै कमाए न त दामै कमाए, मरेपछि धेरै सम्मान पाए, जिउँदो छँदा अपमान सहे, आज हेर मान पाए।
साह्रै नै घतलाग्दो र जस्ताको तस्तै सत्य यथार्थ गीत थियो दर्शकवृन्द। यो एकदम राम्रो गीत छ। यस्तै हुन्छ, जिउँदा छँदाखेरि कसैले वास्ता गर्दैन, कुरा काट्छन्, खुट्टा तान्छन् र मरिसकेपछि फुल चढाउँछन्, कति सम्मान पाइन्छ। मुभीतिर पनि सङ्गीत दिनुभएको छ होइन?
हजुर, मुभीतिर पनि मैले सङ्गीत गरेको छु। त्यस्तै लगभग 8वटा जति मुभीमा मैले सङ्गीत गरेको छु।
सबै मुभीहरू रिलिज भए कि हुने क्रम बाँकी छ?
अब रिलिज कतिपय भए कतिपय हुने क्रममा छन् होइन। अब अलिकति के भनौँ, मलाई भाग्यले साथ दिएको भनौँ या के भनौँ, अब 8-9 वर्ष भइसक्यो कुनै अहिलेसम्म रिलिज भएको छैन, त्यसै चाहिँ राखेको बसिरहेको छ, त्यसै रोकिएर बसिरहेको छ, कोही के के कारणले हो त्यो होइन। अब मैले गरेका मुभीहरूमा गानाहरू राम्रै छन् तर त्यति हिट हुन सकेन भने मलाई भाग्यले साथ दिएको हो या न हो होइन, के भनौँ म आफ्नै अब भाग्यले साथ नदिएरै भन्छु म आफूलाई।
दर्शकबिनहरूले तपाईँलाई सुनिरहनु भएको छ, पक्कै पनि दर्शकबिनहरूले माया गर्नुहुनेछ र तपाईँको जुन शिखर छ त्यो एक दिन पक्कै नै आउनेछ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। अन्त्यमा दर्शकबिनहरूलाई गीत सङ्गीतको विषयमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा के भन्न चाहन्छु भने म धेरै समय लामो समयदेखि गीत सङ्गीतमा लागिरहेको छु। अब म थाकेको छैन, लागिरहेको छु। मैले गरेका गीत सङ्गीतहरू, मैले गाएका गीतहरू यहाँहरूले सुनिदिनु होला होइन, राम्रो नराम्रो औँल्याइदिनु होला। म निरन्तर लागिरहनेछु, जबसम्म मेरो जिन्दगी रहन्छ तबसम्म गीत सङ्गीतमै लागिरहन्छु भन्न चाहन्छु। र अन्तिममा यो कोचे नेपाल मिडियाले जुन मलाई यो मेरा दुई शब्द कुराहरू, गीत सङ्गीतका मेरा भावना कुराहरू राख्न दिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको आफ्नो अमूल्य समय यस कोचे नेपालको यस कार्यक्रममा प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।